युट्युब च्यानल गुरुजीएस हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कक्षा 12 नेपाली विषय अन्तर्गत पढ्नुपर्ने पाठ 2 मा रहेको कथा विरहिणी दमयन्ती शीर्षक पौराणिक कथा लिएर उपस्थित भएको छु। कथाकार मदनमणि दीक्षितद्वारा लिखित विरहिणी दमयन्ती कथा चर्चित साहित्यकार मदनमणि दीक्षित जन्म विक्रम सम्वत 1978 मृत्यु 2076 द्वारा लिखित विरहिणी दमयन्ती पौराणिक विषयवस्तु बोकेको कथा हो। पत्रकार तथा फोटोग्राफरका रूपमा चिनिँदै आएका दीक्षित नेपाली साहित्य क्षेत्रमा पनि सफल साहित्यकार हुन्। पौराणिक ग्रन्थ भूमिसूक्तबाट साभार गरिएको यो कथा एक अंश मात्र हो। मदन पुरस्कारका संस्थापक दीक्षितका रचनामा प्रेम, सङ्घर्ष र पौराणिक विषयवस्तुको सङ्गम भेटिन्छ। उनका साहित्यमा कलमहरू जादुटुनाले भरिएका हुन्छन्, त्यसैले उनलाई अक्षर शिरोमणिका उपाधिले समेत सम्मान गरिएको छ। नेपाली साहित्य क्षेत्रमा मेधावी, त्रिवेणी, मेरी निलिमा, ऋग्वैदिक जस्ता प्रसिद्ध कृति लेखेर दीक्षितले अमूल्य योगदान दिएका छन्। पौराणिक कथा विरहिणी दमयन्ती कथाकी मुख्य पात्र दमयन्ती हुन्। कथाअनुसार उनी निषद राज्यकी रानी हुन्। कथामा प्रत्यक्ष भूमिका नभएका निषद राज्यका राजा नलकी श्रीमती दमयन्ती हुन्। निषद राज्यका राजा नल र उनका भाइ पुष्करबीच जुवा खेलमा बाजी लगाइन्छ। भाइसँग जुवामा हारेका नल आफ्नै रानी दमयन्तीलाई लिएर वनवास पुग्छन्। जङ्गलमा नल हराउँछ। दमयन्तीलाई कुनै पनि जानकारी बिना सम्पर्कविहीन बन्छ। राजा रानी छुट्टिएपछि दमयन्तीको विरहको कथा सुरु हुन्छ। तत्कालीन समयमा शिकार खेल्ने चलन थियो। यसै क्रममा राजा नल र रानी दमयन्ती बीच बिछोड हुन्छ। राजा नल शिकारको खोजीमा कतै गए, बाटो बिराए अथवा कसैको शिकार बने, त्यो कुरा यस कथामा स्पष्ट खुलाइएको छैन। जे होस्, आफ्नो प्राणभन्दा प्यारो मान्छे हराएपछि दमयन्ती बिराइणी बन्न पुग्छिन्। घना जङ्गलको बीचमा दमयन्ती अलपत्र पर्छिन्। आफ्नो राज्य फर्किने कुनै बाटो हुँदैन। दमयन्तीको साथमा भोक, प्यास, थकाइ, बिछोडको वेदना मात्र रहन्छ। उनी दिशाहीन बन्छिन्। कहाली लाग्दो त्यो जङ्गलको यात्रामा उनलाई आपतमाथि विपद थपिँदै जान्छ। दिनभरिको थकान शरीर साँझको समयमा एकछिन आरामका लागि ढुङ्गाको सिरानीमा पल्टिँदा आफ्नै श्रीमान नलको जुवाडे भाइ पुष्करलाई सपनामा देख्न पुग्छिन्। डरलाग्दो राक्षस जस्तो कालो दाँत बाहिर निस्केको थियो। सपनामा पुष्कर देख्नु अनिष्टको सङ्केत हो भन्दै उनी बिउजिँदा आफ्नो अगाडि नाग युवक देखिन्छ। जङ्गलमा भौतारिने क्रममा उनी नागराज्यमा पुग्छिन्। दमयन्तीको रूप र वैंशमा मोहित त्यो युवकले दमयन्तीलाई जबरजस्ती उठाएर आफ्नो छाप्रामा लैजान्छ। त्यहाँ उनी कर्कोटक नागबाट अपहरित बन्छिन्। कर्कोटक नागको पन्जाबाट मुक्ति पाउन उनले अनेक जुक्तिहरू लगाउँछिन्। प्रेमको बहाना बनाई कर्कोटकलाई रक्सीले लट्ठ बनाएर उसको छाप्रामा समेत आगो लगाइदिएर दमयन्ती त्यहाँबाट उम्किन सफल बन्छिन्। एक अबोध र विरहिणी नारीमाथि गिद्धे दृष्टि राख्ने यौन पिपासु कर्कोटक नाग युवक पतिव्रता दमयन्तीको साहस र बहादुरीसँग हार्छ। आफ्नो पाखुरामा विश्वास राख्ने कर्कोटक नागले स्त्रीको इच्छा विपरीत आफ्नो बनाउन नसक्ने भन्ने कुरा बुझ्न सक्दैन। दमयन्तीको रूप यौवनमा लट्ठ मदहोसमा रहेको कर्कोटकले मृगको सुकुटी र मिठो भोजन खुवाएर आफ्नो बनाउने सपना पुरा हुन सक्दैन। त्यो कर्कोटक नागले दमयन्तीलाई सुखी सपना बाँड्न सुरु गरेको थियो। सधैँ मिठो भोजन खुवाउने, माया गर्ने, काँधमा काँध मिलाएर सँगै जीवन जिउने सपना देखेको थियो। यतिसम्म कि छोराछोरी पाउनेसम्मको कल्पना कर्कोटकले गरिसकेको थियो। कर्कोटकको सारा सपनाहरू चकनाचुर भए दमयन्ती उनको नियन्त्रणबाट जसोतसो उम्किन सफल भइन्। नाग राज्यमा कर्कोटकको नियन्त्रणबाट राति नै भाग्न सफल दमयन्ती 3 दिन 3 रातको कठिन यात्रामा एक्लै रुमल्लिए पनि गन्तव्यमा पुग्न सकेकी थिएनन्। यात्राको क्रममा आइपरेका समस्याको समाधानका लागि विभिन्न उपायहरू अवलम्बन गर्दै जाँदा दमयन्तीले कहिल्यै हार मानिनन्। सुनसान त्यो जङ्गलमा उनले अचानक गोरु गाडामा सवार भइरहेका व्यापारीको समूह फेला पारिन्। सुरुमा त डरको सीमा रहेन, तर पनि उनले त्यो व्यापारिक समूहसँग भेट्ने इच्छा व्यक्त गरिन्। नाग राज्यको घटनापछि उनले आफ्नो स्वरूपलाई बदलेकी थिइन्। कसैले सजिलै नचिनोस् भनेर अनुहारभरि जिउभरि माटो दलेर जिङ्रिङ्ग छोडेर बौलाइको भेषमा आफ्नो असली रूप र पहिचान लुकाउने प्रयास गरेकी थिइन्। त्यो व्यापारिक समूहको नायक सूचीभद्र थियो। सूचीभद्र एक असल व्यापारी मात्र नभएर सहयोगी पनि थियो। त्यो सज्जन व्यक्ति सूचीभद्रले दमयन्तीलाई संरक्षण गर्दै आफूसँगै जङ्गलमा बास राखेको थियो। पोखरीको छेउमा बास बसेका उनीहरू नुहाइधुवाइ गरेर बेलुकाको खाना पश्चात पोखरीकै डिलको चौरमा सुतेका थिए। त्यो व्यापारिक मण्डल भारतको बनारस हुँदै चेदी राज्यमा फर्कँदै थियो। दमयन्तीलाई पनि जङ्गलबाट बाहिर जानु थियो। चेदी राज्यमा नलको ठुलियामाको राज्य थियो। निरीह दमयन्तीलाई पनि कतै नल आफ्नै ठुलियामाको दरबारमा लुकेर बसेको त छैन भन्ने प्रश्नले सताइरहेको थियो। मध्यरातमा जङ्गली हात्तीका बथान पोखरीमा पानी पिउन आइपुग्छन्। दिनभरिको थकानमा विश्राम लिइरहेका व्यापारिक मण्डलका सारा सदस्यहरू हात्तीको किल्चाइबाट मृत्यु हुन्छ। दमयन्ती र एकजना महिला साथी मात्र रुखमा चढेर बाँच्न सफल हुन्छन्। आफ्नो समूहको रक्ताम्य र दुःखद घटना देखेपछि भोलिपल्ट बिहानै झिसमिसमै नुहाइधुवाइ गरेर कपडा फेरेर दमयन्ती र ती महिला चेदीतर्फ लाग्छन्। कथाको अन्त्यमा विरहिणी दमयन्ती चेदी राज्यमा पुग्छिन्, जहाँ नलकी ठुलियामा महारानी रहन्छन्।
आफ्नो समूहको रक्ताम्य दुखद घटना देखेपछि भोलिपल्ट बिहानै झिसमिसमै नुहाइधुवाइ गरेर कपडा फेरेर दमयन्ती र ती महिला चेदीतर्फ लाग्छन्। कथाको अन्त्यमा विरहिणी दमयन्ती चेदी राज्यमा पुग्छिन्, जहाँ नलकी ठुलियामा महारानी रहन्छिन्। दरबार अगाडि केटाकेटीहरूले दमयन्तीको रूप देखेर हाँसो ख्यालठट्टा गर्छन्। दमयन्तीले चिने पनि उनलाई नलकी ठुलियामाले चिन्दैनन्। दमयन्तीले कामको खोजीमा आएको बताउँछिन्। ती ठुलियामाले आफ्नै छोरीको सुसारे काम दिने बताउँछिन्। दमयन्तीले राजकुमारीको स्याहार सुसार गर्ने तर आफ्नो केही शर्त मान्नुपर्ने बताउँछिन्। उनका शर्तहरू थिए, कसैको जुठो खानु नपरोस्, कसैको पाउ मोल्नु नपरोस् र कुनै परपुरुषसँग बोल्नु नपरोस्। उनको यी तीनवटै शर्तलाई महारानीले स्वीकार गरिन्। दमयन्तीको मुख्य उद्देश्य नल खोज्नु थियो। प्रस्तुत कथाबाट के सन्देश पाइन्छ भने दमयन्ती पतिव्रता नारी थिइन्। उनी सङ्घर्षको प्रतिमूर्ति हुन्। जुवामा हारेका आफ्नो श्रीमान नलले मात्र सम्पत्ति सकेका थिए। श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्। त्यसकारण सुखमा मात्र होइन, दुःखमा पनि साथ दिनुपर्छ। सँगै जीवन बिताउने कसम खाएका श्रीमान श्रीमतीले बाँचुन्जेल एकअर्काको साथमा रहनुपर्छ भन्ने निष्कर्ष यस कथाको रहेको छ। विरहिणी दमयन्तीको कथाको सारांशको भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। गुरुजी यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।